भालुखोपमा प्रशासनद्वारा लगाउन थालिएको फेन्सिङ वालले विवाद चुलिन थालेको छ। न्यायालयसम्म जाने कृषक संगठनको चेतावनी रहेको छ।
केटिभी समाचारका सरप्राइज।
न्यू नोभेल्टी मल, कालेबुङ सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। DPMI Siliguri, India's leading paramedical institute. Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong. Banquet Hall, Star Plaza, Reliance Trends Building ground floor, Kalimpong.
भालुखोपमा पञ्चायत कार्यालय नजिकको एक जमिनमा हालै फेन्सिङ गरिन थालेपछि स्थानीय स्तरमा विवाद चुल्लिन थालेको छ। उक्त कार्यप्रति कालेबुङ कृषक कल्याण संगठनले तीव्र आपत्ति जनाउँदै कानुनी सङ्घर्षको चेतावनी दिएको छ। संगठनका अध्यक्ष विष्णु छेत्रीले बताएका छन्, यो जमिन 1 नम्बर खतियानको जमिन हो र यहाँ पञ्चायतको सार्वजनिक परियोजनाहरूमा उपभोग हुनुपर्ने भूमि रहेको हो। यहाँ जबरजस्ती फेन्सिङ गरिन थालिएको छ, जसलाई जिल्ला प्रशासनले स्वीकृति पनि दिएको जानकारी पाइएको छ। यो फिर्ता लिएन भने हामी यस मामिलालाई न्यायालयसम्म पुर्याउने उनको चेतावनी रहेको छ। भालुखोपको चिनिया झोडादेखि पञ्चायत कार्यालय छेउसम्म झन्डै 1 एकडभन्दा बढी क्षेत्रफलमा फैलिएको यो जमिनमा विवाद गत केही समयदेखि चलिरहेको छ। विवादले थप जरो गाड्न थालिएको समय त्यतिखेर हो जतिखेर अन्जुमन इस्लामिया नामक संस्थाले उक्त स्थानमा आफ्नो साइनबोर्ड राखेका थिए। त्यसपछि कृषक संगठनले तीव्र आपत्ति जनाएको थियो। छेत्रीका अनुसार अन्जुमन इस्लामियाको ड्रोफ यार्ड धेरै माथि पर्छ, तर बाटो नजिकको ठाउँ भने 1 नम्बर खतियानको सरकारी जमिन रहेको छ। यो स्थानीयको निम्ति नै उपभोगमा आएको हुनुपर्छ भन्ने छेत्रीको माग रहेको छ। पहाडका विभिन्न स्थानहरूमा समेत सरकारी जमिन कब्जा गर्ने प्रवृत्ति बढ्दै गइरहेको छ। हामीले यस्ता सबै मुद्दाहरूको प्रमाण सङ्कलन गरिरहेका छौँ र निकट भविष्यमा सामूहिक रूपमा अदालतको ढोका ढकढक्याउने तयारीमा रहेका छौँ। यसै सन्दर्भमा प्रशासनसँग जोगाजोग गर्दा खण्ड विकास अधिकारीले भनेका छन्, फेन्सिङको कार्य भूमि तथा भूमि सुधार विभागको निर्धारित गाइडलाइन अनुसार नै गरिएको हो। उनले कार्यलाई वैधानिक प्रक्रिया अनुरूप भएको दावी गरेका छन्। साथै उक्त जमिन मुस्लिम समुदायको ग्रेभ यार्डको निम्ति हो, जसको पुख्ता दस्तावेज पनि रहेको हुँदा माइनोरिटी डिपार्टमेन्टबाट यो फेन्सिङ लगाइएको जानकारी दिएका छन्। स्थिति चर्किँदै गएकोले स्थानीय प्रशासन र सरोकारवाला पक्षहरूबीच संवाद र समाधानको खाँचो देखिएको छ।
र अहिले हामी भालुखोप ग्राम पञ्चायतदेखि हार्डली 10 कदम यतापट्टि छौँ होइन। र यो पछाडिको जुन तपाईँले जमिन देख्नुहुँदैछ यो भेष जमिन हो र विगत धेरै समयदेखि यो जमिन चाहिँ पञ्चायतलाई दिनुपर्छ भनेर हामीले माग उठाइरहेको नै छौँ हो। किन भन्दाखेरि चाहिँ अब पञ्चायतमा धेरैवटा योजनाहरू आउँछ, हेल्थको है, कतिवटा तपाईँको प्रोग्राम्सहरू आउँछ, त्यसको लागि जमिनै छैन। र अब भालुखोप ग्राम पञ्चायतभित्र जति पनि अब जमिन छ, चाहे वेस्ट ल्यान्डहरू छ, 1 नम्बर खतियान छ, त्यो चाहिँ अब पञ्चायतहरूले फङ्सनमा आइसकेपछि चाहिँ तपाईँको पञ्चायतलाई सूचित गरेर र ग्रामसभा गरेर मात्रै त्यो चाहिँ कसैलाई दिने भनेर हामी पहिल्यैदेखि भन्दै आएको होइन। र यसलाई लिएर हामीले विरोध पनि जनाएका छौँ। अहिले त हालैमा के छ भन्दाखेरि लगभग प्रायः लमिनी गाउँ र यहाँ चमडा गोदामको सबै सङ्घ संस्थाहरूले पनि यसको विरोध गरेको छ। र हिजो मात्रै हो ग्राम पञ्चायत के अरे उपप्रधान र पञ्चायतका जति पनि हाम्रा प्रतिनिधि उनीहरूसँग बसेर बात गरेको छौँ र पञ्चायतले पनि यसको विरोध चाहिँ हिजो जनायो र ग्रामसभा गर्ने चाहिँ भएको छ। अब ग्रामसभा अर्को हप्ता छ र के गर्छ उनीहरूको अर्को कुरा छ। र कालिम्पोङ कृषक कल्याण सङ्गठनले चाहिँ विशेष प्राय प्राय जति पनि सरकारी जमिनहरू छ त्यसमा तपाईँको कब्जा गर्ने, त्यसलाई अब तपाईँको के अरे कतिजना अब त्यो अधिकारीहरूले लाने होइन, कतिवटा रिलिजियस संस्थाहरूले तपाईँको मनपरी गरिरहेको त्यो हामीले देख्नमा आएको छौँ। किनभने यी जमिनहरू चाहिँ यहाँको तपाईँको एउटा पूर्वाधारहरू हुन्, पछिको दिनमा गएर अलग राज्य होला होइन, राज्यसँग चाहिँ त्यति बेला त कतिवटा कामहरू गर्नुपर्छ होइन। अन्त यो त एउटा विकासको लागि राखिएको जमिन, खाली जमिनहरू नि यस्तो प्रकारले अब जताभावी इन्क्रोचमेन्ट गर्ने सत्ता तपाईँको प्रशासन र तपाईँको अब के अरे ठेकेदारहरू मिलेर जुन प्रकारको अहिले ताण्डव पहाडमा चलाएको छ यसको चाहिँ विरोध हुनुपर्छ जस्तो लाग्यो। र 1948देखि अहिलेसम्मको हामीले कतिवटा केस स्टडी गऱ्यौँ, लगभग 100वटा। र त्यो केस स्टडी गर्दाखेरि धेरै जमिनहरू प्रायः जति पनि 1 नम्बर खतियानको जमिनहरू चाहिँ विशेष यो कतिवटा के अरे धार्मिक सङ्गठनहरू र सँगसँगै इभन मैले हेरेको कतिजना अब माथिल्लो लेभलमा बसेको अधिकारीहरूले पनि उनीहरूको नाममा गरेको पनि रहेछ होइन। र त्यसमा उनीहरूले जबरजस्ती कब्जा गरेर त्यसरी कागजपत्र बनाएर पनि बसेको रहेछ।
र हामीले कालिम्पोङ कृषक कल्याण समितिले यो केस स्टडी लिएर यो सँगसँगै यहाँको र यो केस स्टडी लिएर चाहिँ हामी अब न्यायालयको ढोका ढकढकाउने भएको छ। एउटा जनहित याचिका चाहिँ हामी दर्ता गर्दैछौँ। किनभने जो चाहिँ अब कालिम्पोङको जो अगुवाहरू छ उनीहरूले नै जुन चाहिँ अब बाटो हक्ने काम गर्छ, अब त्यो चाहिँ हामी उनीहरूलाई सार्वजनिक गरेर उनीहरूको अनुहार चाहिँ देखाउने हामीले निर्णय लिएको छौँ। एक नम्बर चाहिँ यो भयो। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ 1948सम्म हामी हिल ट्राइब्स नै थियौँ र हिल ट्राइब्स जब हाम्रो लग्यो भने कतिवटा जात गोष्ठीको हिल ट्राइब्स दर्जा खोसिसकेपछि यहाँनिर इनर लाइन पर्मिट चाहिँ इस्यु भएको थियो। त इनर लाइन पर्मिटको मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि यहाँ जो इन्डिजिनियस मान्छे थियो, जो भोटे, लेप्चा र तपाईँको जुन चाहिँ यहाँको नेपालीहरू थियो, त उनीहरूको ल्यान्ड राइट र उनीहरूको कल्चरल राइट प्रोटेक्ट गर्नु पनि थियो नि त। र त्यसले गर्दाखेरि अगर कुनै पनि जमिन किनबेच हुन्छ भने चाहिँ यो तीनवटा जात गोष्ठीमा मात्रै हुन सक्थ्यो, बाहिरको मान्छेले यहाँ जमिन किन्नु पाउँदैन थियो। तर इनर लाइन पर्मिट आएर पनि त्यो खालको काम भएको छ र त्यो सबै अब त्यो 1948देखि अहिलेसम्म जति पनि छ त्यसलाई लिएर त्यो एउटा केस स्टडी नै बनाएको छ, त्यसलाई लिएर पनि हामी जाँदैछौँ र यो सबै नै निरस्त हुनुपर्छ। र 1990मा एउटा टेलिग्रामको आधारमा चाहिँ तपाईँको इनर लाइन पर्मिट विथड्र गर्यो भनेर जुन प्रकारको अफवाह फैलेको छ, त त्यसलाई स्टडी गर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि चाहिँ त्यो फरेनरहरू जुन चाहिँ आउँदाखेरि उनीहरूले एउटा पर्मिसन लिनुपर्ने त्यसलाई रिल्याक्सेसन दिएको मात्रै बुझ्यो। र हालैमा अहिले हामीले विशेष अब संविधानका ज्ञाताहरू जो छन् र कानुनविदहरू जति पनि छन् तपाईँको दिल्लीमा, उनीहरूसँग परामर्श गरेर चाहिँ यसलाई चाहिँ हामीले एउटा जनहित याचिकामा यो दुईवटा केसलाई लिएर चाहिँ जनहित याचिका हामी या त माननीय उच्च न्यायालय या त माननीय सर्वोच्च न्यायालयमा चाहिँ दर्ता गर्ने निर्णय चाहिँ लिएको छौँ। किनभने यो बन्द हुनुपर्छ। किनभने यहाँ चाहिँ के छ भने यहाँको मूल रैथानेहरूलाई नै तपाईँको बेदखल गर्ने एउटा जुन षड्यन्त्र छ, त्यो षड्यन्त्रको विरुद्धमा चाहिँ अब सबै नै जाग्नु पनि पर्छ, सबैले तपाईँको आवाज पनि उठाउनु चाहिँ पर्छ।
यो फेन्सिङ चाहिँ कसले गरिरहेको?
यो फेन्सिङ चाहिँ अहिले बुझेको यो भिडियोको माध्यमबाट आएको भनेर चाहिँ मलाई यहाँको पञ्चायतकै प्रतिनिधिहरूले भनेको होइन र। तर अब बिडिओको निर्देशमा चाहिँ तपाईँको पञ्चायत चल्ने होइन, पञ्चायतको निर्देशमा चाहिँ कर्मचारीहरूले काम गर्ने हो नि त। पञ्चायत त एउटा संवैधानिक एकाइ हो नि, ग्रामसभाले के भन्छ त्यसलाई लिएर अगाडि बढ्ने र राज्यबाट के आएको छ त्यसलाई जोड्ने साँगो र एउटा तपाईँको के अरे के भन्ने एउटा एडमिनिस्ट्रेटिभ हेड मात्रै त हो। त यस्तो प्रकारले हामीलाई जबरजस्ती कोचार्नु त हुँदैन नि त। त पञ्चायत छ नि, पञ्चायतलाई बाइपास गरेर यो सब काम गर्ने त छैन। अलरेडी विरोध भइरहेको जग्गामा पहिला त यहाँको मान्छेले के भन्छ त्यसको सुनवाई हुनुपर्ने हो नि त। त यो सुनवाई नगरिकन जुन काम गरेको छ त यो जुन प्रकारले हामीमाथि थोप्ने काम गरेको छ यसलाई पनि हामी अब तपाईँको कोर्टमा नै लाने हामीले गरेको छौँ। र पञ्चायतलाई पनि हिजो स्पष्ट भनिदिएको छौँ, अगर तपाईँहरू ठिकसँगले तपाईँको गाउँलाई देखरेख गर्नु सक्नुहुँदैन, प्रतिनिधिको ड्युटी निभाउनु सक्दैन भने चाहिँ अब चाहिँ तपाईँहरूले रिजाइन गरेर घरमा बस्नुहोस्, हामी बाई इलेक्सन गरेर ठिक मान्छेहरू चाहिँ हामी ल्याउँछौँ भनेर चाहिँ भनिदिएको छौँ।
होइन, विभागले कता न कता यो विवाद चुलिरहेको यसलाई अलिकति साम्य नहुन्जेलसम्मको निम्ति फेन्सिङ गरिएको पनि त हुनसक्छ।
होइन, यो त एउटा बङ्गालमा तुष्टिकरणको राजनीति चलिरहेको छ नि त होइन र। त यहाँको मान्छेको यहाँको रैथानेको मनोभाव पनि त बुझ्नुपर्छ, उनीहरूले के भन्दैछ त्यसको सुन्नुपर्छ नि त। अब हालैमा माननीय मुख्यमन्त्रीले पनि भन्नुभयो गाउँ समाजले के भन्छ, जनताले के भन्छ त्यो सुन्नु भनेर तपाईँको डिएम र तपाईँको एसपी सबैलाई नै एउटा निर्देश पनि दिइसकेको छ नि। फेरि यो चाहिँ के हो? आजभन्दा 2 महिना अगाडि मात्रै म बोलेर गएको होइन, लिखित रूपमा हामीले सबैलाई दिइ पनि सकिसक्यो। कमसेकम चलो ठिकै छ नि त, यसलाई लिएर एउटा ठिकसँगले एउटा बातचित त हुनुपर्ने हो नि त। त हामीलाई त यहाँ जबरजस्ती कोचार्ने काम भएको छ नि त, अन्त यो त गलत हो होइन। किनभने पञ्चायत अलरेडी फङ्सनमा छ भने चाहिँ त पञ्चायतलाई नसोधिकन, पञ्चायतको ग्रामसभामा यो कुरा नराखिकन, छलफल नभइकन कुनै पनि काम चाहिँ अब आउने दिनमा हामी हुनु चाहिँ दिँदैनौँ, पटक्कै दिँदैनौँ। अगर जसले पनि त्यसो गर्छ सिधा हामी कोर्टको के अरे ढोका चाहिँ हामी ढकढकाउनेछौँ।
यो मुद्दा लिएर तपाईँहरू अदालतमा
जाने होइन, निर्णय भइसक्यो, हामीले रेजुलेसन पनि एडप्ट गरिसकिसक्यो र हिजो पञ्चायतलाई पनि बताइदिएको थियो र पञ्चायतले भन्यो होइन हामी ग्रामसभा गरेर यसको सिनाफाना गर्छौँ भनेर उनीहरूले प्रतिश्रुति चाहिँ दिएको छ। तर अब कति गर्छन् त्यो चाहिँ हेर्नु छ।